आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ। हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हौँ। प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमाझ उब्जिएको छ। तर वास्तविकता त्यस्तो होइन। यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो, जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु। सभाध्यक्ष महोदय, न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविकाका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा बाचा गरेका छौँ त्यसलाई इमान्दारितापूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविकाका सवालमा खरो भएर काम गर्नेछ, जसको सार्वजनिकीकरण हामी केही छोटो समयावधिभित्र नै गर्ने तयारीमा रहेका छौँ। सभाध्यक्ष महोदय, संसद प्रतिपक्षको हो। प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ। म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो। त्यो अपेक्षामा यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ। यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यसअगाडि यो मुलुकमा भएका तमाम व्यथितिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन्। आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौंदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि ऐक्यबद्धता कायम गर्छ? मलाई विश्वास छ, लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको बाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौँ। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ। अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। त्यसैगरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ। यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो, हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो, हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो। तर हामी आफ्नै समस्याहरूमा, आफ्नै पीर मर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म बाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका बाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्ममभन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो, त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष, विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ, त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन। यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ, म विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी, कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो बाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्डिने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो बाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्, त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको बाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै राख्नेछौँ। यो संसदको कार्यकाल मात्र होइन, सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने बाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
नेपालको संविधान बमोजिम प्रतिनिधि सभाको दोस्रो कार्यकालका लागि नवगठित प्रतिनिधि सभाको यो गरिमामय अधिवेशनलाई पहिलो सम्बोधन गर्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ। म नवनिर्वाचित सबै मान्य सदस्यहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको लागि शुभकामना व्यक्त गर्दछु। हामी आज लोकतन्त्रको यो मन्दिरमा छौँ, तर यसका जगमा हजारौँ महान शहीदहरूको बलिदान छ। बेपत्ता पारिएका, घाइते बनाइएका, जेल नेल सहेका हजारौँ कर्मवीरहरूको त्याग र तपस्या छ। उहाँहरूप्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्दै उहाँहरूले देखेका सपना पूरा गर्न निरन्तर लागिरहने प्रतिबद्धता पनि म यो अधिवेशनमा व्यक्त गर्दछु। मान्य सदस्यहरूको अस्तिको शपथ ग्रहणमा मलाई विशेष गर्वको महसुस भएको थियो। विभिन्न भाषामा विभिन्न पहिरनमा माननीयहरूले शपथ लिनुभयो। विविधता बीच एकताको यस्तो फुलबारी जस्तो संसद विरलै देख्न पाइन्छ। यसमा हामी सबैले गर्व गर्न सक्दछौँ। विविधतामा एकता नै हाम्रो शक्ति हो। बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभौगोलिक विशेषता भएको यो देशमा विविधताको सम्मान गर्न सके हामी एकातिर जानेछौँ भने, सम्मान बिना कृत्रिम एकताको कुरा गर्यौँ भने हामी विभाजनतिर जानेछौँ। मान्य सदस्यहरू, हामी भर्खरै जननिर्वाचित भएका छौँ। जनताको हामीमाथिको समर्थन सशर्त छ भन्ने मलाई लाग्दछ, निशर्त छैन। हामी सुशासन दिन सक्छौँ या सक्दैनौँ? जनताको जीवनमा सार्थक परिवर्तन ल्याउन सक्छौँ या सक्दैनौँ? यो संसद हाम्रो परीक्षाको केन्द्र पनि हो। जनताले हामीबाट असाधारण सङ्कल्पको अपेक्षा गरेको छ। परम्परागत अभ्यास र राजनीतिले मात्रै हामी जनतामा जान सक्ने अवस्थामा छैनौँ। हामीले बिर्सन हुँदैन, हामी निरन्तर जनताको निगरानीमा छौँ। यो प्रतिनिधि सभामा लैङ्गिक, जातीय, धार्मिक, क्षेत्रीय प्रतिनिधित्व छ। यसले राष्ट्रको सच्चा प्रतिनिधित्व गर्दछ। हामी फरक फरक राजनीतिक पृष्ठभूमिबाट आएका छौँ, तर जनतासँग सुशासन र समृद्धिका हाम्रा प्रतिबद्धताहरू भने साझा रहेका छन्। मलाई विश्वास छ, हामी प्रतिक्रिया होइन क्रियाको राजनीति गर्नेछौँ। हामी साझा प्रतिबद्धतामा एक ठाउँमा उभिनेछौँ। भर्खरै हामी जनताका बीचबाट आएका हौँ, त्यसैले जनताका अपेक्षा, गुनासा, चासो र चिन्तालाई हामीले अत्यन्त नजिकबाट महसुस गरेका छौँ। हामीलाई समस्याहरू केलाएर बस्ने छुट छैन। समाधानको सूत्र खोज्नु छ र समाधानतिर अगाडि बढ्नु छ। सभामुख महोदय, यसपटक यो प्रतिनिधि सभामा नयाँ दलहरूको प्रवेश भएको छ, नयाँ अनुहारहरू थपिनु भएको छ। म बिना कुनै ईर्ष्या मनैदेखि भन्न चाहन्छु, तपाईहरूको प्रवेश लोकतन्त्र र नागरिक सम्प्रभुताको जित हो। तपाईहरूमा पक्कै एउटा आवेग र केही गरी छाड्ने हुटहुटी छ। त्यो हुटहुटी यो संसदको नयाँ पुँजी हो र मलाई विश्वास छ तपाईहरूको आवेग रचनात्मक हुनेछ। संसदमा तपाईहरूलाई हृदयदेखि नै स्वागत छ। यो संसदको अर्जुन दृष्टि सुशासन र समृद्धि हुनेछ। केही हुँदैन भन्ने हीन भावनाका ठाउँमा गरे के हुँदैन भन्ने आशा र उत्साह जगाउनु छ। राजनीतिलाई भावना र उत्तेजना भन्दा पर आर्थिक समृद्धिको महाअभियानमा केन्द्रित गर्नु छ। विभेद र बहिष्करणलाई अस्वीकार गर्दै राष्ट्रिय एकता बलियो बनाउनु छ। आर्थिक क्रान्तिको साझा सङ्कल्प गर्दै समृद्ध र न्यायपूर्ण राष्ट्र निर्माण गर्नु छ। सभामुख महोदय, म आशावादी छु यो प्रतिनिधि सभा सार्थक संवादको थलो बन्नेछ। हाम्रा अभ्यासहरूमा जनताले गौरव गर्ने वातावरण बन्नेछ। त्यो सङ्कल्प हामी सबैले लिनु परेको छ। राष्ट्रका आवश्यकताका बारेमा हामी विवेकपूर्ण निर्णय लिन सक्नेछौँ। सहमति मात्र होइन, हाम्रा मतभेदहरूमा पनि सहमति मात्र होइन, हाम्रा मतभेदहरू पनि मर्यादापूर्ण हुनेछन्। कम्तीमा मेरो प्रयास र मेरो अपेक्षा यसैमा केन्द्रित हुनेछ। यो सम्मानित र सार्वभौम संसद नेपाली इतिहासको एउटा नयाँ भाष्य रचना गर्न सफल हुनेछ भन्ने विश्वासका साथ सबै मान्य सदस्यहरूलाई फेरि एकपटक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
एउटा कथन छ नेपाली समाजमा, हामीले गीत सुन्ने गर्छौँ, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा। यो गीत मात्र होइन, अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ। हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ, यहाँ तपाईँको फास्ट ट्र्याकको कुरा गरिन्छ, तर कर्णाली राजमार्ग 2063 साल चैत 30 गतेबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ। यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा 1 रुपियाँ 10 पैसा कौडीको बजेट पनि हालिएको छैन। तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन। आज यही कर्णाली राजमार्गमा 2066देखि 2067 सालबाट आजसम्म 197 जनाको मृत्यु भएको छ, 432वटा दुर्घटना भएका छन्, 800 जनाभन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छन्, उहाँहरूको ज्यान जोखिम छ। यतातिर राज्यले हेरेको छ कि छैन? अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौतिक तथा पूर्वाधार मन्त्रालयमा 1 खर्ब 61 अर्ब 65 करोडको बजेट भइरहँदाखेरि कर्णाली राजमार्गका लागि 1 करोड रुपैयाँ छुट्याइएको छैन भन्न सक्नुपर्छ। समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ, होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन, यो कुराको अवगत अब गराउनु पर्ने आवश्यकता छ। र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु। 16 अगस्त 2021मा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो। तर आज मेरो जुम्ला कर्णाली जुम्लाको 2029 सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र 2029 सालभन्दा अहिलेसम्म 3 पटक व्यवस्था फेरिए, तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ। तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी, र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछ, किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ। अहिले पनि विमानस्थलमा 23 अर्बको बजेट छ, यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ, अहिले प्लेन पनि उड्दैनन्। 54वटा विमानस्थलमध्ये झन्डै तपाईँहरूको अहिले कति छ, 34वटा मात्र विमानस्थल सञ्चालनमा छन्। तर जुम्लाको 29 सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा, 1 करोड रुपैयाँ पनि छुटाइँदैन। अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ? सुहाउँदैन। त्यही भएर सम्माननीय सभामुख महोदय, म आज अर्को एउटा कुरा गर्न गइरहेको छु। शिक्षाको कुरा गरिन्छ यहाँ, त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीयज्यूहरूको टेलिभिजनमा। म आज दावाका साथ भन्न चाहन्छु, सम्माननीय माननीयज्यूका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ। अबदेखि आजबाट नीति लागू गरौँ, तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छन्। आज तपाईँको उपचारको कुरा गरिन्छ, स्वास्थ्यको कुरा गरिन्छ, आज कति छ? आज हरेक माननीयज्यूहरूको विदेशमा उपचार होइन, नेपालमा उपचार गराउँ। हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊँ यही सदनबाट, तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ, होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन। अहिले मात्रै शिक्षामा 1 खर्ब 96 अर्ब 38 करोडको बजेट छ, तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा, सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस्, त्यहाँका शिक्षकहरू राजनीतिक बाहेहरू गर्दैनन्, अनि शिक्षा सुधारिन्छ। अनि ठुला बडा र हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने, अनि ठुल्ठुला स्कुल र राता बङ्गला स्कुलहरूमा तपाईँको पढ्ने, अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छु भनेर भन्न हुँदैन। यहीँबाट नीति बन्नुपर्छ, हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ, प्राइभेटमा होइन, तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ। र अर्को एउटा कुरा, हामीले कर किन तिर्ने? के का लागि कर तिर्ने जनताले हामीलाई? तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने? एकजना गरिब परिवारको छोरा सन्तानले, एकजना परिवारले वार्षिक एक वर्षमा 1 लाखभन्दा बढी कर तिर्छ। 36% इन्कम ट्याक्स छ, 300% कस्टम ड्युटी छ, र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ, एभरेज 40% कर हुन आउँछ। कर तिरेको तिरै छ, सुविधा केही पनि छैन। अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ। आज सडक खाल्डाखुल्डी छन्, अदालतमा गयो भने पैसा नतिरी न्याय पाइँदैन, प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन। अनि जनताले कर तिर्ने? जनताले कर तिर्यो भने त्यसको सुविधा पाउनुपर्छ। हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिर्यो भने सुविधा लिनुपर्छ। र यति भन्दै म दुई चारवटा कुराको जवाफ दिन चाहन्छु।
अघि संविधानको कुरा गर्नुभयो, हामीले संविधान बनायौँ, हामी मात्रै मिल्नुपर्छ भन्नुभयो, के यो देशहरू जनताको होइन? अर्को कुरा अनुदानको कुरा गर्नुभयो माननीयज्यूहरूले। अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन। धनको अनुदान भन्दा मनको अनुदान खतरनाक हुन्छ। धनको अनुदान त तिर्न सकिन्छ, मनको अनुदान तिर्न सकिँदैन। त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा, जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो, हत्या र हिंसालाई राजनीतिकरण गर्ने जुन परम्परा छ, त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ, विधिको शासन छैन, अब यो हुनेवाला छैन। त्यो काम अन्त्य गरिदिन अनुरोध गर्दै सम्माननीय सभामुख उपसभामुखले जसरी अहिले निर्वाचनबाट आउनुभएको छ, तपाईँको कार्यकाल सफल रहोस्। तपाईँहरूलाई सफल पार्नका लागि हाम्रो पार्टी र म व्यक्तिगत तर्फबाट राष्ट्रिय प्रजातन्त्र पार्टी हरदम तयार हुनेछ। हस्, धन्यवाद। जय नेपाल, जय राष्ट्रवाद।
सभामुख महोदय, हुन त यो बधाई ज्ञापन गर्नका लागि लिइएको समय हो, तर यो समयको एक एक सदुपयोग मात्र होइन, हरेक पटकको समयको सदुपयोग होस् भन्ने चाहना राख्दछु र म र आफ्नो दलसहितको उपस्थिति यो गरिमामय संसदको एक सेकेन्ड पनि खेर नजाओस् भन्ने कुरामा सचेत रहेको पनि जानकारी गराउन चाहन्छु। संसदमा देखिएको यो उपस्थितिले हामीले कुन ढङ्गका बहसहरू गर्छौँ होला भन्ने कुराको सानो सङ्केत गरेको छ। नयाँ राजनीतिक दल, नयाँ आशा र नयाँ उमङ्ग बोकेर आएका हामीहरूका लागि संसदको यो उपस्थिति उत्साहजनक देखिएको छैन। त्यसैले हाम्रा बहसहरू विषय केन्द्रित हुन जरुरी छ। हामीले हाम्रा बहसहरूलाई विषय केन्द्रित बनाउन सकेनौँ भने जसरी गरिमामय संसदमा उपस्थित हुने जाँगर नचल्ने अवस्था हुन्छ, त्यसै गरी आम नागरिकलाई पनि संसदका कुरा, सांसदका कुरा सुन्ने जाँगर हुने छैन। त्यो जाँगर बढाउने जिम्मेवारी हाम्रो रहेको छ। यसभन्दा अगाडि संसदमा भएका बहसहरू के कस्ता थिए त्यसको साक्षी हामी छौँ। हिजो सडकमा बसेर त्यसको साक्षी भयौँ, तर आज सदनमा बसेर हिजोका आरोप प्रत्यारोप, हिजोका गन्थनहरूमा हामीलाई त्यति धेरै चासो र रुचि छैन। सम्मान्य सभामुख महोदय, हामी यो संसद नेपाली जनताको हितको बहसमा केन्द्रित होस् भन्ने चाहना राख्दछौँ। त्यसैले बहसहरू अलिकति गृह कार्य गरिवरी हुन सक्यो भने गरिमामय संसदको समय बच्नेछ र आम नागरिकका लागि जुन कानुन निर्माण गर्ने थलोका रूपमा यसको गरिमा रहेको छ, त्यो गरिमा कायम हुनेछ। म आफू र आफू नेतृत्वको दल यसमा प्रतिबद्ध भएको जानकारी पनि आजै यस सम्मानित सदनमा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ केही प्रश्नहरू उठेका छन्, तिनलाई मैले अलिकति सम्बोधन गर्नै पर्छ होला। राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ। काम गर्नेहरूलाई कानुन पालना गराउनु भन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ। वर्षौं शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो, जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त, कमजोर बनाउनको निमित्त कामहरू भए, त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन्। यो मैले अनुभव गरेको छु। तर म त्यसको प्रत्युत्तर होइन, कामका माध्यमबाट, रिजल्टका माध्यमबाट, परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर काम गर्न चाहन्छु। यो पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाली जनताले ठूलो आशा, भरोसा र विश्वास राखेर तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन्। अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ, तिनमा निकै सुधार चाहिएको छ। त्यसैले तिनको सुधारका लागि, प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ। विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा, मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ। म एउटा दुईटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन। समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस्, आधा काम हाम्रो सहज हुनेछ। म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु। आज सिडिओ आफ्नो चाहिएको छ, डिएसपी आफ्नो चाहिएको छ, एसपी आफ्नो चाहिएको छ, सबै आफ्नो चाहिएको छ। यदि त्यसै गरी तपाईहरूलाई राज्यका निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के? यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ। सबै हाम्रा मान्छेहरू हुन्, राज्यका मान्छेहरू हुन् र ती राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन्। चाहे ती क्रसरको विषयमा होस्, चाहे फरार सांसदका विषयमा हुन्, चाहे आन्दोलनरत अधिकारकर्मीका कुराहरूमा हुन्, गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ। नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ, गिज्याइएको छ, तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ, तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन्। तर म विश्वास दिलाउन चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ, समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ। गरिमामय यो सदनमा छेडखानी गर्ने, एक अर्कालाई होच्याउने, एक अर्कालाई तल पार्ने, हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन। तर म नतिजा अवश्य दिन्छु, यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला, त्यसलाई त्यसै रूपमा बुझिदिनु हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु। म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु। त्यहाँ पुगेको 3 घर 4 घर पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ। तर मलाई लिएर जाने साथीहरूले त्यहाँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ। उहाँ दौडेर आउनु हुँदो रहेछ, म निस्केर जाँदो रहेछु। 2-3 पटक त्यस्तो भएछ। उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ, एक फुल भयो भने दिउँ भन्ने चाहना राख्नु हुँदो रहेछ। हरेक पटक घर दैलोमा पुग्दो रहेछु, 3 घर 4 घर ओरैबाट फर्किँदो रहेछु। उहाँको हातको फुल 3-4 दिनसम्म हातमै रह्यो। भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो, आउनुभयो। मैले चुनाव जितेँ, म फर्किएर गएँ। मेरो टोलीका साथीहरूले भन्नुभयो, एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो, त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो, त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो। त्यो 13औँ दिनको पुण्यतिथि थियो उहाँको। म त्यो घरमा फर्किएर गएँ। म त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले, आमाले तपाईँको लागि 2-3 पटक भेट्न खोज्नु भएको थियो, यो फुल त्यहाँ तपाईँलाई दिन चाहनु भएको थियो, त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो। त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो। त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँधमा लिएर आएको छु। गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृहमन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु, तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला। कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन। त्यो फुल एउटा फुल मात्र होइन, एउटा विश्वास हो। त्यो विश्वास बोकेर, जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ। यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सकाए सभामुख महोदय, त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
नयाँ उत्साह, नयाँ जागर र नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन्। त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल, सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउनेछन् र रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय, मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ। त्यहाँ आउने विषयवस्तुहरू सकेँ, त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन, तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
यति आग्रह म यहाँ राख्न चाहन्छु। र अन्त्यमा फेरि पनि यस गरिमामय संसदको सभामुख र उपसभामुख बन्नुभएकोमा, चुनिनु भएकोमा यहाँहरूलाई हार्दिक बधाई दिँदै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
महिना पहिले अप्रत्याशित तौरले विकसित राजनीतिक घटनाक्रमको बीचमा नेपाली काङ्ग्रेस सहित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय जनमोर्चाको सहयोग र समर्थनमा प्रधानमन्त्री भएको थिए। तत्कालीन अवस्थामा संविधानको भावना अनुरूप प्रतिनिधि सभालाई पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने सुनिश्चितता गर्नु, स्थानीय तह प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन समय सम्पन्न गरी देशलाई लोकतान्त्रिक मार्गमा अग्रसर गराउन मेरो नेतृत्वको सरकारको प्राथमिक जिम्मेदारी थियो। यस कार्यमा तमाम चुनौती र कठिनाइहरू थिए, तापनि प्रतिनिधि सभाको पूर्ण कार्यकाल कायम रह्यो। स्थानीय तहको निर्वाचन समयमा सम्पन्न भयो। पहिलो पटक प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा पनि भयो र तत्कालको समयमा विश्वव्यापी कोभिड-19 को प्रकोपले देश आक्रान्त थियो, त्यसबाट जनतालाई बचाउने काम पनि भयो। अहिले जो भयरहित वातावरणमा जो सफलतापूर्वक सम्पन्न भएर आज हामी प्रतिनिधि सभाको पहिलो बैठकमा बसिरहँदा मलाई हर्ष र गौरवको अनुभूति भएको छ। यस अवसरमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आवधिक निर्वाचन लोकतन्त्रको अनिवार्य शर्त हो। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनहरू समयमा सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने देशभित्र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू, सबै मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकाय, समग्र कर्मचारी समेत नागरिक समाज, बुद्धिजीवी समाचार जगत र निर्वाचनमा प्रत्यक्ष र परोक्ष रूपले संलग्न भई सहयोग गर्ने सबैमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। निर्वाचनको प्रयोजनको लागि अन्तर्राष्ट्रिय जगतद्वारा प्राप्त सद्भाव सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म मान्य सदस्यहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, यो प्रदेशबाट नेपाली जनताले धेरै अपेक्षा गरेका छन्। हाम्रो आपसी यात्रा माध्यम र गन्तव्य स्पष्ट हुन जरुरी छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्न हामी सबैको साझा लक्ष्य हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण आजको आवश्यकता हो। यसका लागि नेपालको संविधानको रक्षा, संविधानको भावना अनुरूप कार्यान्वयन अनिवार्य शर्त हो। संविधानको कार्यान्वयनका लागि धेरै नीति तथा कानुन निर्माण गर्न बाँकी छ। संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरणका लागि यस अनुरूपको आवश्यक नीति कानुन बनाउनुपर्छ। लोकतन्त्रको उन्नयनका लागि निमित्त संविधान कानुनका साथै नैतिक आचरण विशेष महत्त्व हुन्छ। यसको सम्पूर्ण ऊर्जा, मनस्थिति, व्यवहार र काम कारबाही नेपाल र नेपाली जनताको बृहत्तर हितका लागि केन्द्रित हुन आवश्यक छ। साथै मान्य साथीहरूमा म हार्दिक अपिल गर्न चाहन्छु, प्रतिनिधि सभाको यो कार्यकाल संविधानको सुरक्षा, कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको सबलीकरणका लागि विशेष योगदान गर्न सकोस्। हामी सबै यसमा सफल हुन सकौँ। सभामुख महोदय, मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट नेपाली काङ्ग्रेस प्रतिनिधि सभा र प्रदेश सभामा सबैभन्दा ठुलो राजनीतिक दल बनेको छ। नेपाली काङ्ग्रेसप्रति ठुलो विश्वास र भरोसा गरेर जनताले जनमत प्रदान गर्नु हुने देशभित्र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा पनि आभार व्यक्त गर्न चाहन्छु। पार्टीका सबै साथीहरूले गर्नुभएको मेहनतको उच्च सम्मान गर्दै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यमले जनतालाई सूचित गर्ने गरी असल काम गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नागरिक समाज, बुद्धिजीवी लगायत सबै शुभेच्छुकप्रति आभारी छु। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरूले दिनुभएको विश्वासमा ठेस लाग्न दिने छैनौँ। नेपाली काङ्ग्रेस जनताको अपेक्षा र पार्टीका साथीहरूको भावना अनुरूप काम गर्नेछ। हाम्रो असङ्ख्य शहीदहरू त्याग, तपस्या र बलिदानबाट हामीले प्रेरणा ल्याएका छौँ। संस्थापक नेता बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह, केशवप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतका नेताहरूले मार्गदर्शनले हाम्रो यो यात्रा निर्देशित छ। म सबै नेताहरूको योगदानलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। म नेपाली काङ्ग्रेस इतिहासलाई पनि स्मरण गरिरहेको छु। देशमा जुनसुकै बेला जतिसुकै अब समस्या आइपरे पनि काङ्ग्रेसले आफ्नो नेतृत्वमा संविधान दिएको छ। सुदृढ इतिहासले हामीलाई यही आगामी दिनमा पनि प्रेरणा दिइरहनेछ। देशभरिका लाखौँ साथीहरूले कठोर परिश्रम मेहनत गरेर हामी नेपाली जनतामाझ स्थापित भएका छौँ। म सबै साथीहरूलाई विश्वास दिन चाहन्छु, शहीदहरूको बलिदान, नेताहरूको प्रेरणा र मार्ग निर्देशन, साथीहरूको परिश्रम खेर जान दिने छैन। हामी नेपालको संविधान रक्षा र कार्यान्वयन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सबलीकरण गर्दै देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि प्राप्त गर्ने हाम्रो लक्ष्यमा अविचलित रूपमा लागिरहनेछौँ। देश र जनताको बृहत्तर हितमा काम गर्नेछौँ। यो प्रतिनिधि सभामा नेपाली काङ्ग्रेस एकताबद्ध, जिम्मेदार र रचनात्मक प्रस्तुति हुनेछ। जनताको जीवनसँग जोडिएको विषयमा हाम्रो विशेष ध्यान जानेछ। सभामुख महोदय, अन्तमा एकपल्ट पुनः नवनियुक्त प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल र सबै मान्य सांसद सदस्यहरूलाई हार्दिक बधाई र कार्यकालको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सभाध्यक्षज्यू, यो परिस्थिति यत्तिकै आइपुगेको छैन, धेरै बलिदानको श्रृङ्खलापछि हामी यहाँ आइपुगेका छौँ। देश र जनताको लागि, लोकतन्त्रको लागि आफ्नो जीवन, अमूल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यति बेला म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु। उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई यहाँसम्म ल्याइ पुर्याउन मार्गदर्शन गर्ने हाम्रा अग्रजहरू, जसले अन्धकार जमानाबाट आजको परिस्थितिसम्म ल्याइ पुर्याउन नीतिगत, सैद्धान्तिक, वैचारिक, व्यवहारिक, राजनीतिक, साङ्गठनिक र अन्य विभिन्न ढङ्गले मार्गदर्शन गर्नुभयो, ती सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति कृतज्ञताको भाव पनि व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यू, आज यस प्रतिनिधि सभा समक्ष धेरै ठुला जिम्मेवारीहरू छन्। देशको राजनीति ठिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले देश विकासको बाटोमा अग्रसर हुनुपर्ने, जनताको सेवामा अग्रसर हुनुपर्ने, लोकतन्त्रको रक्षा र सम्वर्धनमा अग्रसर हुनुपर्ने, सामाजिक न्याय र समानतामा अग्रसर हुनुपर्ने, त्यस दिशातर्फ राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने अभिभारा यस सदन समक्ष छ। मुख्य रूपमा हाम्रो अगाडि राष्ट्रियताका प्रश्नहरू छन्। हामीले कतिपय राष्ट्रियता सम्बन्धी समस्याहरूको समाधान दिनुपर्नेछ। कतिपय कामहरू, सामाजिक क्रियाकलापहरू, सामाजिक कामहरू, सांस्कृतिक पक्षहरू, हामीले खालि जातका कुरा मात्रै गरेर हुनेवाला छैन, हामीले विविधताका मात्रै कुरा गरेर हुनेवाला छैन। हामीले राष्ट्रिय संस्कृतिको समग्रतामा रक्षा सम्वर्धन, हामीले हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले विकास र स्थापित गरेको हाम्रो सामाजिक उन्नत संस्कृति, त्यसको रक्षा, त्यसको सम्वर्धन, ती चिजहरू गर्नुपर्नेछ। संस्कृति बिर्सियो भने, सामाजिक मूल्य मान्यता बिर्सिए भने समाज समाज रहँदैन। आज अर्थतन्त्र बडो गम्भीर अवस्थामा छ, धेरै गम्भीर अवस्थामा। अर्थतन्त्र वास्तवमा राजस्व उपयुक्त ढङ्गले उठिराखेको छैन। राजस्व धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको छ, ऋणात्मक भएको छ। यस्तो भएको थिएन पहिले, अहिले ऋणात्मक भएको छ। यो गम्भीर कुरा हो। वैदेशिक मुद्राको सञ्चित डरलाग्दो गरी घटेको छ, आयात गर्न सक्ने स्थिति छैन। निर्यात गर्ने वस्तुको उत्पादन घटेको छ, उद्योगहरू बन्द भइरहेका छ। त्यस्तो खालको स्थितिमा हामी छौँ। त्यस्तो अवस्थामा महँगी बढ्दो छ, जनजीवन कष्टकर बन्दो छ। यस्तो अवस्थामा निर्वाचनपछि हो प्रतिनिधि सभा, यी सबै समस्याहरूको सकारात्मक समाधान खोज्नुपर्ने र देशलाई पछाडि सर्न होइन, त्यसबाट रोकेर अगाडि बढाउनु पर्ने उत्तरदायित्व बोकेर यो प्रतिनिधि सभा यहाँ उपस्थित भएको छ। त्यो गम्भीरताका साथ जानुपर्छ। अहिले भर्खरै हामीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू सुन्यौँ। नयाँ सरकार गठन भएको हामीलाई जानकारी छ। म हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले, विश्वासको मत लिनु नै हुनेछ। म ढुक्क छु उहाँले प्राप्त गर्नुहुनेछ। र आजै पनि म उहाँलाई बधाई भन्न चाहन्छु, सरकारलाई बधाई भन्न चाहन्छु र चुनौती छन् भन्ने कुरा पनि स्मरण गर्न चाहन्छु, स्मरण गराउन पनि चाहन्छु। सहज परिस्थिति छैन। अहिले निर्वाचनपछि जसरी सरकार बन्यो, यो विगतका केही महिना निर्वाचन अघिका गतिविधिहरू, निर्वाचन, यो सबै हेर्दा अलिकति नयाँ परिवर्तन देशले खोजेकै थियो। यो सरकारको गठनबाट पनि देखिन्छ, परिवर्तन खोजेको थियो। अघि भर्खर प्रधानमन्त्रीजीले बोल्दा नयाँ पार्टीहरूको उदयको कुरा, नयाँ मान्यजीहरूको यस गरिमामय संसदमा उपस्थितिको कुरा उठाउनुभयो। परिवर्तनको अपेक्षा, आकाङ्क्षा जनताले गरेकै देखिन्छ। त्यसै कारण नयाँ पार्टी किन आवश्यक भयो? किन आवश्यक भयो भने केही परिवर्तनको चाहना जनताले राख्यो। त्यसै कारण पार्टी खोल्दैमा आउने होइन, थुप्रै पार्टी थिए, थुप्रैबाट मान्छे निर्वाचित भएर त्यसरी आएको थिएन, जसरी अहिले नयाँले उन्नति गर्ने खालको ट्रेन्ड देखिएको छ। त्यो ट्रेन्ड वास्तवमा परिवर्तनको कुरा हो। व्यक्तिको मान सम्मानका लागि होइन, देशमा उन्नति गर्नका लागि सरकार बनाउनुपर्छ। कमसेकम त्यति चाहिँ हामीले अलिकति रियलाइज गर्नुपर्छ। व्यक्तिको मान सम्मानका लागि होइन, देश चलाउनका लागि, देशमा उन्नति प्रगति गर्नका लागि, जनताका निम्ति काम गर्नका लागि हामीलाई सरकार चाहिन्छ। बन्नका लागि बनिदिने होइन, काम गर्नका लागि बन्नुपर्दछ। हामी सांसद भएर आएको पनि सांसद हुनका लागि होइन, सांसदको हैसियतले देश र जनताका निम्ति काम गर्नका लागि, त्यसका लागि हामी आएका हौँ। र हामीले त्यसै अनुसार काम गर्नुपर्छ। नयाँ दलहरू र ती दलहरूबाट निर्वाचित भएर आउनुभएका मान्यज्यूहरूलाई विशेष बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। प्रमुख प्रतिपक्षी दलका नेताज्यूले केही राजनीतिक विषयहरू उठाउनु भएको छ, तर आज शुभकामना दिने सन्दर्भमा तत्सम्बन्धमा म कुनै बहस गर्न चाहन्न, छलफल गर्न चाहन्न, यो थाती रह्यो। तर प्रतिपक्षी दलका नेता मान्यज्यूले अलिकति बहस ओपन गर्नुभएको छ, त्यसलाई अन्य समयमा हामी छलफल गरौँला। यही मञ्चमा पनि छलफल हुन सक्छ, अन्यत्र पनि छलफल भइहाल्छ। आज म त्यसमा जान चाहन्न। म कति मात्रै भन्न चाहन्छु भने हाम्रा अगाडि धेरै चुनौतीहरू छन्। सुशासनको चुनौती छ, भ्रष्टाचार नियन्त्रणको चुनौती छ, सामाजिक विभेदहरू अन्त्य गर्ने चुनौती छ, हिजोका विभिन्न प्रकारका आन्दोलनका घाउहरू तिनमा मलमपट्टि गर्ने चुनौती छ, जनताका विभिन्न प्रकारका अपेक्षाहरू छन्। अहिले पनि राजनीतिक बन्दीहरू तत्सम्बन्धी समस्याको समाधान गर्नुपर्ने, मुद्दा मामिलाका समस्या, शान्ति प्रक्रियाको समाधान, यी कामहरू गर्नुपर्ने, यी चुनौतीहरू छन्। र अब हामीले एउटा गम्भीर शिक्षा लिनुपर्छ जस्तो लाग्छ मलाई। हामी मुख्य रूपमा लोकतान्त्रिक मूल्य मान्यतामा चलौँ। लोकतान्त्रिक मूल्य मान्यतामा सांसद र नेताहरूको सम्पूर्ण समय गोटी चालाचालमा बित्यो भने देशका लागि कहिले काम गर्ने, कहिले के गर्ने? त्यसकारण गोटी चालाचाल होइन, काम गर्ने बाटो समातौँ। आज आवश्यकता छ राष्ट्रिय एकता, एकताबद्ध भएर राष्ट्र निर्माणका काममा लागौँ न। म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, मान्यज्यूहरूलाई यसमा सबैलाई योगदान गर्न, सकारात्मक योगदान गर्न आग्रह गर्न चाहन्छु। Let's work together, देशका लागि सँगै काम गरौँ। बन्न पाएको छैन, बिगार्ने खेलतिर लाग्यौँ भने समयको बर्बादी हुन्छ। हाम्रो समय रचनात्मक ढङ्गले उपयोग हुँदैन। रचनात्मक ढङ्गले हाम्रो समयलाई उपयोग गरौँ, देशका लागि उपयोग गरौँ। आज थुप्रै समस्याहरू छन्। हामीले भूमि सम्बन्धी समस्या समाधान गर्नु छ, सुकुम्बासीका समस्या समाधान गर्नु छ, अपाङ्गता भएका व्यक्तिहरू, घाइतेहरू, अशक्त नागरिकहरू, अनेक समस्याहरू छन्। द्वन्द्व पीडितहरूका समस्याहरू छन्। अहिले पनि मानिसहरू शरीरमा गोली बोकेर बसेका छन्, घाइते भएर बसेका छन्। आन्दोलनको असरबाट हामी मुक्त भइसकेका छैनौँ। त्यति लामो आन्दोलनभन्दा पछिको समय त्यति लामो भइसकेको छैन जहाँ हामी आन्दोलनका असरहरूबाट मुक्त भएर बस्न सकौँ। अहिले पनि विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका व्यक्तिहरूका विधवाहरू छँदैछन्, एकल महिला र एकल पुरुषहरू छँदैछन्, अशक्त असहाय बेसहारा भइराखेका आमा बुवाहरू छँदैछन्, हजुरबा हजुरआमाहरू छँदैछन्। अहिले पनि टुराटुरीहरू छँदैछन्। तिनले पढाइ पाइराखेका छैनन्, तिनले हेरचाह पाइराखेका छैनन्। ती कामहरू गर्नुपर्नेछ।
हामी त्यतातिर हेर्छौँ कि हेर्दैनौँ? छाप्रातिर हेर्छौँ कि हेर्दैनौँ? छाप्रै नभएकातिर हेर्छौँ कि हेर्दैनौँ? कि खालि कुर्सीतिर मात्रै हेर्छौँ? त्यसकारण हामीले हाम्रो ध्यान त्यतापट्टि लैजाउँ। र खास गरी अब सरकार भनेको छ यसको मिनिमम कार्यक्रम अविलम्ब आउँदैछ। सरकारको एउटा घटकको हैसियतले र उच्च स्तरीय संयन्त्रको संयोजकको हैसियतले पनि म भन्न सक्छु कि विधिवत ढङ्गले हामी गाइडलाइन, एउटा पोलिसी तयार गर्दैछौँ। त्यो पोलिसी अनुसार सरकार अगाडि बढ्नेछ। त्यो न्यूनतम साझा नीति कार्यक्रम सम्बन्धी मार्गदर्शन हो। त्यसअनुसार सरकार अगाडि बढ्छ र यस सरकारले लोकतन्त्रको रक्षा, सम्वर्धन र सुदृढीकरणका लागि काम गर्नेछ। अहिलेको कोएलिसनले, अहिलेको समीकरणले त्यसका लागि काम गर्छ, संविधानको रक्षाका लागि काम गर्छ। एकताको नेपालमा बडो हल्ला चलाइयो। प्रतिनिधि सभा विघटन भनेको प्रतिगमन हो कि? बेलायतमा त कतिपल्ट प्रतिगमन भएछ। त्यसो भने त संसदीय प्रणालीको जन्मदाता देशमा प्रतिगमन अस्तिसम्म पनि भएको भए थियो, अस्तिसम्म। यति धेरै जान्ने पनि अलिक नहौँ कि, मौका अनुसारका व्याख्या पनि यति धेरै पनि नगरौँ कि जस्तो पनि लाग्छ। प्रतिनिधि सभा भङ्ग हुनु प्रतिगमन होइन, जनताका अधिकार खोसिनु, जनताका अधिकारका लागि, जनताको अभिमतका लागि जनतामा जानु र जनताको अधिकार सार्वभौम सत्ताबाट आदेश प्राप्त गर्नु प्रतिगमन होइन। संसदबाट सरकार बन्नु, संसदबाट सरकार ढल्नु प्रतिगमन होइन। अन्यत्र लगेर षड्यन्त्रबाट सरकार ढाल्ने भन्ने गरियो भने प्रतिगमन हुन्छ, त्यसलाई भन्छ प्रतिगमन। अहिलेको कोएलिसन प्रतिगमनको पक्षमा छैन, जाँदैन। सरकार बनाउने, कुठाउँबाट सरकार बनाउने त्यसमा जाँदैन, जानु हुँदैन। अब हामी अहिलेको कोएलिसन, यो समीकरण समग्रतामा राष्ट्रियताको पक्षमा, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र स्वाभिमानको पक्षमा उभिन्छ। यसो भन्न नेपालीले अप्ठ्यारो मान्नु पर्दैन, यसो भन्नै पर्छ। कुनै पनि राष्ट्रका नागरिकले, कुनै पनि राष्ट्रको प्रतिनिधि संस्थाले, कुनै पनि राष्ट्रका नेताहरूले राष्ट्रको पक्षमा उभिन्छु, राष्ट्रिय हितको पक्षमा उभिन्छु, भौगोलिक अखण्डताको पक्षमा उभिन्छु, स्वाधीनताको पक्षमा उभिन्छु, राष्ट्रिय गौरवको पक्षमा उभिन्छु अथवा राष्ट्रिय हितको पक्षमा चाहिँ उभिन्छु है भन्न सक्दैन भने त्योभन्दा निरीहता के हुन्छ? त्यसकारण हामी त्यसो भन्छौँ, त्यो गर्छौँ, गर्नुपर्छ हामीले। यो सरकार भनेको जनताका लागि हो, जनताका दुःख कष्ट हेर्न हो। अहिले पनि हिजैदेखि हामीले थालेका थियौँ, तराईमा शीतलहर हुँदा अगाडिबाट ज्याकेट बाँड्ने, पहिलेदेखि कम्बल बाँड्ने र हिमाली भेगमा जाडोको समयमा कम्बल बाँड्ने, ज्याकेट बाँड्ने, तराईमा कम्बल बाँड्ने, हिमाली भेगमा ज्याकेट बाँड्ने, त्यो अभ्यास सुरु गरेका थियौँ। मैले अखबारमा हेरिराखेको छु, मानिसहरू कठाङ्ग्रिराखेका छन्, रातभरि आगो तापेर बिताइराखेका छन्, दाउरा पाइराखेका छन्, गुइठा बालेर स्वास्थ्य खराब गरिराखेका छन्, गुइठा बाल्न पाइराखेका छन् र मान्छेको निधनसम्म शीतलहरको जाडोको कारणले कठाङ्ग्रिएर निधनसम्म हुँदैछ भने सरकारको म ध्यान आकर्षण पनि गर्न चाहन्छु, त्यतापट्टि अविलम्ब ध्यान जाओस् र यस्ता इमिडिएट कुराहरूमा सरकार संवेदनशील हुनुपर्दछ र तत्काल यस्ता कुराहरूलाई सम्बोधन गर्नुपर्छ। जनता अप्ठ्यारामा छन्। हामी सञ्चार माध्यमको प्रचारको के के कुरामा ध्यान जान्छ त्यता त्यता होइन, जनताका समस्या कहाँबाट समाधान हुन्छ त्यतापट्टि लाग्छ, प्रोपगन्डापट्टि होइन, कामपट्टि। के गर्दा प्रचार हुन्छ भन्ने होइन, के गर्दा उपलब्धि हासिल हुन्छ, के गर्दा काम हुन्छ, त्यतापट्टि हामी लाग्छौँ। तसर्थ अहिले यो नयाँ प्रतिनिधि सभा यसमा हामी उपस्थित भएका छौँ। हामीले काम प्रारम्भ गर्ने यस पहिलो दिनबाटै अठोट गर्नु परेको छ। पहिलो दिनबाटै हामी सफल सांसद हुनेछौँ, संसदको गरिमा बढाउने खालका सांसद हुनेछौँ, संसदको सफलता बढाउने खालका सांसद हुनेछौँ र यस प्रतिनिधि सभाले वास्तवमा जनताका प्रतिनिधिको हैसियतमा देशका आवश्यकता, जनताका आवश्यकता, जनताका अपेक्षालाई सम्बोधन गर्ने गरी हामी काम गर्नेछौँ। यस कुराका निम्ति म एउटा परिपक्व संसदको रूपमा हामीले दुनियाँका संसदीय अभ्यासहरू हेरेका छौँ। हामी आफै नयाँ हुन सक्छौँ, तर हामीले त हेरेका छौँ नि, मेघना कार्टादेखि हेरेका छौँ, हामीले इङ्ग्लिस बिलदेखि हेरेका छौँ, हामीले फ्रिडम बिलदेखि हेरेका छौँ, हामीले 1688 देखि संसदीय प्रतिनिधि सभाका चुनावहरूदेखि हेरेका छौँ, विभिन्न देशका अभ्यासहरू हेरेका छौँ। हामीले अमेरिकी संसदका सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ हेरेका छौँ, भारतको लोकसभा राज्यसभा हेरेका छौँ, उसको हाउस अफ लर्ड र कमन्स हेरेका छौँ बेलायतको। यी सबै हामीलाई थाहा छ। विभिन्न देशका संसदीय अभ्यासहरू हामीले अध्ययन गरेका छौँ। त्यसकारण हामी आफू नयाँ छौँ भनेर हामीले नयाँ अभ्यास थाल्ने होइन। अब हामीले नयाँ भर्खर जन्मिएका कलिला छौँ नि हामी, त्यसकारण हामीले साइन्स पनि नयाँ गर्नुपर्छ होइन, अरूले सिकेका कुराहरू, अरूले विकास गरेका कुराहरूबाट अगाडि बढ्नुपर्छ। साइन्स होस्, टेक्नोलोजी होस्, अरू कुरा होस्। त्यसो भएर सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा जिरो टोलरेन्स भन्ने कुरा आफूप्रति अरूप्रति भ्रष्टाचारको सन्दर्भमा सरकारको एउटा महत्त्वपूर्ण विषय हुनुपर्दछ र जनताले पत्याउने गरी, विश्वास गर्ने गरी, ट्रान्सपरेन्ट ढङ्गले मैले विश्वास गरेको छु। जिरो टोलरेन्सका साथ सरकार अगाडि बढ्छ, हामी पनि अगाडि बढ्छौँ। अहिले मैले धेरै कुरा केही भन्दिनँ, केही विषय उठिहाले हुनाले यसो चस्स कुरा छुवाएको मात्रै हो। म सबै मान्यज्यूहरूलाई यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु। सफल कार्यकालको निम्ति फेरि पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।